आकाशवाणी खर्साङ हो। अब विश्व सभाबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। मुख्यमन्त्री ममता ब्यानर्जी भोलि 16 जनवरीको दिन उत्तर बंगाल भ्रमणमा आउनुहुनेछ। कलकत्ता उच्च अदालतले आईप्याकको छापा मामिलामा प्रवर्तन निर्देशालयको दावीलाई स्वीकार गर्दै तृणमूल कंग्रेसको याचिका खारेज गरेको छ। पश्चिम बंगालको स्वास्थ्य विभाग अनुसार निपा भाइरसबाट संक्रमित दुईजनाको अवस्थामा खास आएको छैन। क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले एक विज्ञप्ति जारी गर्दै श्रम मन्त्रीलाई 58 वर्षभन्दा माथिका चिया बगान श्रमिकहरूको निम्ति पेन्सन लाभको अनुरोध गर्दै पत्राचार गरेको जानकारी गराउनु भएको छ। अनि खरसाङमा आगामी 18 जनवरी आइतबारदेखि प्रतिष्ठित खरसाङ शहीद स्वर्णकप प्रतियोगिता शुरू हुने भएको छ। अब समाचार विस्तारमा। मुख्यमन्त्री ममता ब्यानर्जी भोलि 16 जनवरीको दिन उत्तर बंगाल भ्रमणमा आउनुहुनेछ। भ्रमण अवधि मुख्यमन्त्रीले सिलगढ़ी नजिक माटीगाड़ामा प्रस्तावित महाकाल मन्दिरको शिलान्यास गर्नुहुनेछ। उत्तर बंगालको धार्मिक परम्परा अनि पर्यटन मानचित्रलाई अझ समृद्ध बनाउने उद्देश्यले यस मन्दिर निर्माणको पहल गरिएको हो। मुख्यमन्त्रीको यस भ्रमणलाई लिएर माटीगाड़ा अनि वरिपरि क्षेत्रमा तयारी शुरू छ। सुरक्षा व्यवस्थामा विशेष ध्यान दिइँदैछ। माटीगाड़ामा प्रस्तावित महाकाल मन्दिरलाई लिएर स्थानीयहरूमा धेरै उत्साह देखिएको छ। प्रशासनको तर्फबाट बताइएको छ, शिलान्यास कार्यक्रमलाई पूर्ण सम्मान अनि भव्यताको साथ आयोजित गरिनेछ। मुख्यमन्त्रीको आगमनलाई ध्यानमा राख्दै माटीगाड़ा क्षेत्रमा कड़ा सुरक्षा व्यवस्था गरिँदैछ। उत्तर बंगाल विकास परिषद अनि स्थानीय प्रशासनका अधिकारीहरूले लगातार कार्यक्रम स्थलको निरीक्षण गरिरहेका छन्। स्मरण रहोस्, उत्तर बंगालमा धार्मिक पर्यटन अनि सांस्कृतिक विरासतलाई बलियो बनाउन अनि यसतर्फको दिशामा महाकाल मन्दिरको निर्माण एक महत्वपूर्ण कदम मानिएको छ। 16 जनवरीको यस कार्यक्रममा मुख्यमन्त्री सहित राज्य सरकारका धेरै मन्त्री अनि विशिष्ट अतिथिहरू उपस्थित रहने सम्भावना रहेको छ। कलकत्ता उच्च अदालतले इन्डियन पोलिटिकल एक्सन कमिटी आईप्याकको छापा मामिलामा प्रवर्तन निर्देशालयको दावीलाई स्वीकार गरेको छ र तृणमूल कंग्रेसको याचिका खारेज गरेको छ। प्रस्तुत छ एक विशेष रिपोर्ट।
न्यायाधीश सुब्रत घोषको एकल पीठले हिजो भनेको छ, जनवरी 8मा सल्ट लेकको आईप्याक कार्यालय र मध्य कोलकातामा सहसंस्थापक प्रतीक जैनको निवासमा गरिएको छापामारीको क्रममा कुनै कागजात वा सामग्री जफत गरिएको थिएन। यससँगै अदालतले तृणमूल कंग्रेस टीएमसीद्वारा दायर याचिकालाई खारेज गर्यो, जसमा खोजीको क्रममा ईडीले पार्टीको गोप्य कागजातहरू जफत गरेको आरोप लगाइएको थियो। टीएमसीले दावी गरे अनुसार 2020देखि आईप्याक पार्टीको चुनावी रणनीतिसँग जोडिएको छ र छापाको क्रममा गोप्य कागजातहरू लक्षित गरिएको थियो। सुनवाईको क्रममा ईडीका तर्फबाट उपस्थित अतिरिक्त सोलिसिटर जनरल एसवी राजुले अदालतलाई भन्नुभयो, मनी लन्ड्रिङ अनुसन्धानको सम्बन्धमा गरिएको छापामारीको क्रममा दुई ठाउँबाट कुनै कागजात जफत गरिएको थिएन। उहाँले अधिकारीहरूले संलग्न गरेको खोजीको कागजात मुख्यमन्त्री ममता ब्यानर्जीले आफूसँगै लगेको पनि तर्क गर्नुभयो। अतिरिक्त सोलिसिटर जनरलले अदालतलाई आफ्नो बयान रेकर्ड गर्न अनुरोध गरेपछि न्यायाधीश सुब्रत घोषले ईडीको पक्ष स्वीकार गर्दै टीएमसीको याचिका खारेज गर्नुभएको हो। सविता छेत्री, आकाशवाणी समाचार, खरसाङ।
पश्चिम बंगालको स्वास्थ्य विभाग अनुसार निपा भाइरसबाट संक्रमित दुईजनाको अवस्थामा खासै सुधार आएको छैन। सतर्कताका लागि संक्रमितको सम्पर्कमा रहेका दुई जनालाई निगरानीका लागि बेलेघाटा आईडी अस्पतालमा भर्ना गरिएको छ। बारासातको एक निजी अस्पतालमा अहिले दुई नर्सको उपचार भइरहेको छ। स्वास्थ्य विभागले 121 व्यक्तिहरूलाई पहिचान गरेको छ, जसलाई उच्च जोखिम वा कम जोखिम सम्पर्कको रूपमा वर्गीकृत गरिएको छ। राज्य सरकारले स्थितिलाई नजिकबाट निहालिरहेको छ र व्यापक नियन्त्रणका उपायहरू लागू गरेको छ, जबकि एक केन्द्रीय विशेषज्ञ टोली पनि सहयोग गर्न स्थलमा प्रदान रहन्छ। आरजीकर मेडिकल कलेज अस्पतालमा गम्भीर चिकित्सकीय लापरवाहीको आरोप फेरि सत्तामा आएको छ। मंगलबार राति एक वृद्धाको उपचारको क्रममा मृत्यु भएपछि अस्पताल परिसरमा प्रदर्शन भएको थियो। मृतकका परिवारले आरोप लगाए अनुसार मृतक महिलालाई श्वासको समस्याको कारण मंगलबार राति 8 बजे आरजीकर अस्पतालको ट्रमा केयर युनिटमा भर्ना गरेको थियो, तर उनको लामो समयसम्म उपचार भएन। त्यस बखत ट्रमा युनिटमा एकजना डाक्टर मात्र उपस्थित थिए अनि सो डाक्टरले बिमारीलाई भेट्न नमानेको परिवार पक्षको आरोप छ। आरोप यो पनि छ कि महिलाको अवस्था निकै गम्भीर भए पनि लगभग 40 देखि 45 मिनटसम्म कुनै पनि डाक्टर उपचारका लागि अगाडि आएनन्। यस समयमा बिमारीको अवस्था बिग्रिँदै गयो। घटनापछि मृतकका परिवार र स्थानीयले ट्रमा केयर युनिट अगाडि धरनामा बसेर अस्पतालको सुरक्षा व्यवस्था र स्वास्थ्य सेवामाथि गम्भीर प्रश्न उठाएका छन्।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले एक विज्ञप्ति जारी गर्दै श्रम मन्त्रीलाई 58 वर्षभन्दा माथिका चिया बगान श्रमिकहरूको निम्ति पेन्सन लाभको अनुरोध गर्दै पत्राचार गरेको जानकारी गराउनु भएको छ। पत्र मार्फत उहाँले चिया उद्योगमा जीवन समर्पित गरेका प्राय चुनौतीपूर्ण अवस्थामा काम गरेका बगान श्रमिकहरूलाई पेन्सन लाभ विस्तार गर्ने अनुरोध गर्नुभएको छ। विज्ञप्तिमा उहाँले धेरै श्रमिकहरूले दशकौंसम्म चिया उद्योगको वृद्धि र समृद्धिमा योगदान गरेका तर वृद्धावस्थामा उनीहरू कुनै सुरक्षा घेरा बिना नै छोडिने गरेको उल्लेख गर्नुभएको छ। जीटीए सभाका डेपुटी चेयरम्यान राजेश चौहानले श्रम मन्त्रीलाई भेट गरी अनुरोध पत्र चढ़ाएका थिए। मन्त्रीले सकारात्मक विचार राखेको राजेश चौहानले बताएका छन्। दार्जीलिङ सिक्किम एकीकरण मंचका सदस्यले हिज गोर्खा दुःख निवारण पुस्तकालय हलमा आफ्नो 17औं स्थापना दिवस पालन गरेका छन्। उनीहरूले दार्जीलिङ सिक्किम विलय नै भारतीय गोर्खाहरूका लागि एक मात्र संवैधानिक समाधान भएको बताए। यसबाहेक उनीहरूले एकताको एजेण्डाका लागि युवाहरूलाई एकसाथ ल्याउने काम गरिरहेका जानकारी पनि दिए। 70को दशकको उत्तरार्धमा दार्जीलिङ सिक्किम मर्जर लोकप्रिय थियो र सार्वजनिक स्वीकृति पाएको थियो, तर पछि गोर्खाल्याण्ड आन्दोलनले यसलाई दबाव दिएको पनि मंचका महासचिव शंकर हाङसोब्बाले बताए। जनसभा गर्ने अनुमतिको संकेत नपाउँदा कलकत्ता न्यायालयको जलपाइगुड़ी स्थित सर्किट बेन्चमा याचिका दर्ता गरेपछि अन्तत गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाषवादी पार्टीले दार्जीलिङमा जनसभा गर्ने अनुमति न्यायालयबाट पाएको छ। गत 5 जनवरीको दिन जनसभा गर्नका लागि प्रशासन समक्ष अनुमति माग्दै गोरामुमो सुभाषवादी पार्टीले पत्र प्रेषित गरेको, तर प्रशासनले अनुमति दिने कुनै संकेत नदिँदा आफूहरूले गत 9 जनवरी शुक्रबारको दिन न्यायालयमा याचिका दर्ता गरेको पार्टीका केन्द्रीय संयोजक भानु लामाले बताए। याचिकाको सुनवाई हिज अदालतले पार्टीलाई जनसभा गर्ने अनुमति प्रदान गरेको लामाले बताएका छन्। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक तथा जीटीए सभाका सभासद अजय एडवर्ड्सले श्रमदानद्वारा निर्माण भइरहेको उन्मुक्ति पुलको 70% कार्य पूरा भएको बताउनु भएको छ। यसका साथै उहाँले यो पुल 2 महिनाभित्रमा पूरा हुने आशा जताउनुभयो। स्मरण गराइन्छ, अजय एडवर्ड्सले स्थानीय बासिन्दाहरू साथै समाजहरूको सहयोगमा गत 7 महिनादेखि इन्टेकमा पुल निर्माण गरिरहेका छन्। अखिल भारतीय नेवार संगठन रोहिणी शाखाको स्थापना दिवस साथै शाखा कमिटि गठन कार्यक्रम खरसाङको रोहिणी स्थित लोवर चिसोपानी सार्वजनिक भवनमा सम्पन्न भएको छ। उक्त कार्यक्रम भाजु रोशनको अध्यक्षता खरसाङ आञ्चलिक कमिटिको अध्यक्ष प्रकाश प्रधानको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। कार्यक्रममा नेवारी नृत्यहरू प्रदर्शन गरियो भने रोहिणी नेवार परिवारजनका नानीहरू जस्तै उच्च शिक्षा हासिल गर्न सफल भएकाहरूलाई सम्मान गरियो। यसको साथै अखिल भारतीय नेवार संगठन खरसाङ आञ्चलिक समितिको सचिव भाजु सुभाष प्रधानद्वारा संगठन विषय लिएर एवं जनजाति हुन कति आवश्यक छ भन्ने विषयमा प्रकाश पारेका थिए। राज्यमा चलिरहेको विशेष गहन पुनरीक्षण अवधि हालसम्म 11,000 भन्दा अधिक अवैध मतदाताहरूको पहिचान गरिएको छ। जिल्लागत आँकडा अनुसार नदिया जिल्लामा यस्ता मतदाताहरूको संख्या सबैभन्दा अधिक दर्ता गरिएको छ, जबकि बाँकुडा अनि कोलकाताको दक्षिणी भागबाट एक पनि अवैध मतदाता भेटिएको छैन। खरसाङमा आगामी 18 जनवरी आइतबारदेखि प्रतिष्ठित खरसाङ शहीद स्वर्णकप प्रतियोगिता शुरू हुने भएको छ। खरसाङ महकुमा खेलकुद संघ एवं युवा अनि खेलकुद मामिला विभाग जीटीए को विशेष सहयोगमा शुरू हुने यस 13औं शहीद गोल्ड कपमा जम्मा 12वटा स्थानीय सहित राष्ट्रिय स्तरका दलहरूले भाग लिइरहेका छन्। प्रतियोगिताको विजेतालाई आकर्षक शहीद कपको साथ नगद 2 लाख रूपियाँ अनि उपविजेता दललाई 1 लाख रूपियाँ प्रदान गरिनेछ। यो प्रतिष्ठित प्रतियोगिता यहाँको चानमारी आर्मी खेल मैदानमा सम्पन्न हुनेछ। खरसाङ महकुमा खेलकुद संघले प्रतियोगितालाई लिएर तयारी पूरा गरिसकेको संस्थाका उपाध्यक्ष फुर्बा घिसिङले जानकारी गराएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि मुख्य समाचार। मुख्यमन्त्री ममता ब्यानर्जी भोलि 16 जनवरीको दिन उत्तर बंगाल भ्रमणमा आउनुहुनेछ। कलकत्ता उच्च अदालतले आईप्याकको छापा मामिलामा प्रवर्तन निर्देशालयको दावीलाई स्वीकार गर्दै तृणमूल कंग्रेसको याचिका खारेज गरेको छ। पश्चिम बंगालको स्वास्थ्य विभाग अनुसार निपा भाइरसबाट संक्रमित 2 जनाको अवस्थामा खासै सुधार आएको छैन। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले एक विज्ञप्ति जारी गर्दै श्रम मन्त्रीलाई 58 वर्षभन्दा माथिका चिया बगान श्रमिकहरूको निम्ति पेन्सन लाभको अनुरोध गर्दै पत्राचार गरेको जानकारी गराउनु भएको छ। अनि खरसाङमा आगामी 18 जनवरी आइतबारदेखि प्रतिष्ठित खरसाङ शहीद स्वर्णकप प्रतियोगिता शुरू हुने भएको छ।
समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्थ्यो। अहिलेलाई भने समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर अहिले बिहान 10 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।